बिर्स। अनि अहिले 2 दिन भइसक्यो लुगा सुकाएको, अहिलेसम्म उठाउनु पाएको छैन अरे। ऊ यस्तो गरिदिन्छ हेर्नु त।
त्यो सिपले कस्तो भएर मेरो लुगा
अनि आइपुग्नु भएछ बिचरा, तावल भेट्नु भएन, तावल माथि सुकाएको थियो, मुनिको मुनि नै थियो त।
अन्त कति भइसक्यो त?
छ्या, कति नै बजेको छ हौ, धेरै त बजेको छैन है अर्जुन दाई। आज खुट्टी बनाउँदैछु।
7 बज्न आँटिसक्यो।
अब 7 चाहिँ बजेर लु बजेको छैन ल
बिहान
6:11 भयो।
छैन।
बिहान सुकाएको लुगा अहिलेसम्म दुई दुईजना छ है, अहिलेसम्म उठाएको छैन भनेपछि कति बिजी होला त हजुरहरू?
ल यस्तो भनिदिने होइन। अब हामी अचारले गर्दा कति बिजी छौँ भन्नु त दाई। अनि अब यस्तो गरिदिनु, भर्खर आइपुग्नु भयो,
यो रातो जाकेट चाहिँ तपाईँको है, मेरो निलो ट्राउजर तपाईँको रातो जाकेट।
हजुर होइन, यो त खतरा हो नि।
कहिल्यै नछोड्ने भयो है।
के ल्याउनु भएको?
अब काइलीको अचार तपाईँले सोच्नु होला काइलीले मात्रै गर्छ भनेर, मैले गर्दैन जस्तो लाग्छ। ए उसको स्टिकर
यस्तो भनिदिने होइन, सकिन्छ नि त मेरो त हप्तै पछि गयो। आमा के सत्य छारेकोलाई
पैसा चाहिँ मैले तिर्नुपर्ने फेरि।
8400।
सरप्राइज छ एउटा तिमीलाई,
के सरप्राइज?
मलाई पनि सरप्राइज आएको हो त्यो,
ल के सरप्राइजले भन्नु न, त्यही चक्लेट सक्लेट त होला नि, अरू के हुनु र।
के होला कहाँ राखेको छैन है।
यस्तो बोलिदिने जे पाइत्यो है।
यो चाहिँ दसैँ दबाईको गिफ्ट
अब बन्जरकोबाट आएको रहेछ त, कसको? यो त बन्जरबाट आएको हो नि त।
मलाई दिएको हो।
अनि यो बन्जरको त अनि केटीहरूको कस्मेटिकको मात्रै पाउँछ त अनि।
त्यही त,
आमामा
के हो कि यो? ए ब्ल्याक लेभल रेड लेभल भन्ने हो।
ल अब यस्तो यस्तो आउनु थाल्यो घरमा, अब के गर्ने होला, म त मरेँ है। अर्जुन दाईको रहेछ यो चाहिँ, मेरो फेभरेट यो, अर्जुन दाजुको फेभरेट यो। अनि सकेन त कुरा।
त्यो चाहिँ नखाने, गोजीमा राखिराख्ने कि, गोजीमा राख्ने।
गोदीमा राख्ने होइन, म त सजाएर राख्ने हो।
आयो मरे म त।
रस मात्रै होइन, अनि म त सेन ल्याएछ नि भनिरहेको थिएँ
रसमत त हो त नि। सेन्ट होइन भने सेन्ट भनेर दिनु।
सेन्टै त हो नि यो। यो चाहिँ यसो खोल्यो, त्यहाँदेखि त यसो लुगामा लगाउने।
ए सेन्ट अरे यसको यो।
त्यो त लाउने होइन ल, यता लाउने जस्तो लाग्यो, यतातिर लाउने।
कता लाउने अरे? होइन होइन, फेरि सेन्ट होइन यो,
यो चाहिँ एउटा दाइलाई दिइहाल्नु ल, दाइ हो तपाईँलाई यो नखानु है,
आदिन
सजाएर राख्ने।
सजाएर राख्नु कुरा गरेको यो त सजाउनु लागि हो कि?
सजाएर राख्ने हो।
दाइको फेभरेट त्यही हो।
खाने त खाने चिज हो नि यो जेडी। खै सुनौँ त।
तेरिका यो राख त, त्यो हाम्रो त्यो दाइ डिजाइन बनाउने भाइलाई दिने।
हो
काइला क्या, काइला काइला
एकछिन त्यसो भए एकछिन।
तर त्यही हेर्नु कि तपाईँ आउँछ।
धेरै माया मेरो आमा।
फर्सीको मन त
छिटो आउनु, छिटो
ए अहिले हालिदिन्छु।
भात त मलाई धेरै हुन्छ होला नि त मुनि।
छिटो आउनु।
ल
ल हेलो नमस्ते सबैजनालाई बिएम फ्यामिली वाइफमा स्वागत छ।
स्वागत छ।
नमस्कार जिउवा,
आज चाहिँ काइलीले चट्ट है मेरो बेस्ट फेभरेट होइन,
खुट्टीको अचार बनाइदिएको थिएँ मैले।
ज्वाइँलाई अलि नपाक भने यो
होइन यहाँ छ एकदम
त होइन, म एकछिन काउलीको तरकारी खान्छु।
तिमीले किन गएन आमा यहाँ? ए
खाउ न खाऊ, यो तरकारी छ यहाँनिर, खाऊ है ल।
खान्छु म।
होइन, मेरो बहिनी नाक लगाइरहन्छ कि,
हो
त्यो नाकसँग ए त्यो
नाक लगाइरहन्छ होइन। भन्दै यस्तो हाम्रो बिएम फ्यामिलीमा सबैलाई धेरै माया, उडी उडी चित्त I love you कडर लभ है।
करोड
अनि हामी जति जति माया गर्नु भयो भने धेरै योभन्दा बेसी माया गर्दैन हजुरलाई, हामी त्यति नै माया गर्छौँ।
राइट।
आमामामा जिन्दगीमा यति सम्झिन्छौँ। एउटा मन्दिर देखेर हुन्न, मेरो बिएम फ्यामिली हेर्ने परिवारहरूलाई चाहिँ एकदमै राम्रो सोच्यो भने बेसी यसरी नमस्कार गरिहाल्छ कि अर्जुन दाइले। त्यही भएर हजुरहरूलाई पनि राम्रो होस् है, राम्रो पनि भएको छ, कमेन्ट भन्नु न है। मेरो आशीर्वाद लागोस् 32 दन्तको। अनि जति हाम्रो बिएम फ्यामिलीले धेरै माया गरिदिने कि हजुरहरूले, अनि त्यही भएर खानु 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 चाहिँ
खानु खानु लाग्यो होला।
ल त्यही भएर
म त बोलिरहन्छु नि त। ल हजुरहरूले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई हामी सँगै बसेर खाने होइन है। डल्ले खुर्सानीको साथमा काउडीको अचार, फर्सीको मन्ट, अनि त्यहाँबाट
ए फर्सीको मुन्टा कहाँ छ?
खै
यहाँ
त्यही राखेको थिएँ मैले, ज्वाइँलाई राखेको नि त मैले बिहान।
तर अहिले नल्याउ मलाई त, यो बेसी घिजिङ यो भयो नि
किन
गिचिङ गिचिङ भयो भने खाँदैन तिमीले।
ज्वाइँलाई चाहिँ मन नपर्ने कि, त्यसको भेराइटी मन नपर्ने कि,
होइन, अलिकति लगाइदियो
यो हालिदिनु
अलिकति लगाइदिनु न, अलिकति तिमीलाई न ल भाइ मलाई यति भए पुग्यो, ल पुगिहाल्छ।
हालिदिनु
नानी तिमी
ल खाएँ है ल
ल फर्स्ट
दिदी दाजु ल है खाइदिउँ ल।
ल दिनु दिनु ल।
बाइट पहिलो घाँस, फर्स्ट बाइट पहिलो घाँस है।
बिचरा मेरो गोरु थाकेर आएर कस्तो भएको छ,
मैया यो खुट्टीको अचारको ग्रेभी त जीवनलाई बाँचुन्जेल बिर्सिँदैन।
दामी है। त्यही भएर त्यही ग्रेभी लगाएको।
यो काँचो काइली चाहिँ बिर्सिन्छु, यो फर्सीमन्डा पनि त्यस्तो पारा पाकेको छैन।
तपाईँले खुर्सानी ल्याएको थियो त, कता छ?
ल्याएको छ यहाँ छ।
तर तिमी खाने हो?
हातमा नजानु।
कहिले झगडा पर्छ? मेरो ज्वाइँ झगडा गर्दैन, तिमीले गर्ने त नि।
गर्दैन।
म त गर्दैन।
आज पापा मम्मीसँग के अरे मम्मीसँग बोल्न पाएँ, साइली बहिनीसँग बोल्न पाएँ, एकदमै खुसी लाग्यो।
यो खै
मेरो आमाले मलाई कति माया गरेको। मेरो आमा तपाईँलाई धेरै माया, मेरो मुटुभरिको माया।
तपाईँको लागि राखिदिएँ कि मैले बनाएको स्पेसल।
अनि कान्छी र पापा चाहिँ घुम्न जानु भएको छ अरे।
मेरो पापा चाहिँ साह्रै सोकिन्छ नि त फेरि घुम्नुमा।
खुर्सानी चाहिँ यस्तै चाहिने हो कि जीवनमा।
यस्तो पिरो भएको यो खुर्सानी
कस्तो मिठो
दामी भएको छ कुनै त।
अलि मिठो भएको। यो यसमा के छ यहाँ? यो कचौरीमा के, कचौरीमा चाहिँ किनभने यहाँ राख्नु चाहिँ खानु नखाएको कुराहरू भर्लै मिठो भएको।
कसम
भगवान्
दामी बनाएको नि,
म खुट्टीकोअचार चाहिँ दामी बनाउँछु, तर
त्यसमा चाहिँ फर्स्ट नेपालमा पर्छ कि मेरो बहिनी, होइन त? खुट्टीकोअचार बनाउँछ
मिस नेपाल होइन, खुट्टीकोअचारको फर्स्ट नेपाल
मान्छे नि मिस नेपालै हो नि हो।
होइन
दामी पाकेको ट्याक्कै।
हो। यो चामल चाहिँ उयो है, त्यो जिरा मसिनो होइन।
तर 3 घन्टा लाग्यो कि खुट्टी पाक्न, के भएको छ है?
होइन, कुनै छिप्पेको हुन्छ, कुनै कलिलो हुन्छ नि त, त्यही भएर एकदम टाइम लाग्यो। बिचरा मेरो गुरुसँगले चाहिँ बेसकन खानु मन छ है।
काइलीको 30 जना चाहिँ एकैछिनमा मेटिन्छ, गुरुङ सरको अरूको चाहिँ अलिक ढिलै हुन्छ क्या।
मलाई चाहिँ थुक्पा चाहिँ बेसकन खानु मन छ अब कहिलेतिर।
ल र हेर्नु यस्तो भात खाँदै फुत्तो खानु माऱ्यो भने अन्त थुक्पा भोलि नै पाउँछ उसले। मेरो ज्वाइँ त कति दिनमा पाउनु भयो यो?
मैले चाहिँ मकै, फर्सीको मुन्टा सबै मिक्स माक्स।
मन्जली बहिनी भनेको थिएँ कि भाउजूले बनाएको फर्सीमा हर्सी हुँदा त पाएको रहन्छ भनेको थिएँ कि।
हापाल खान्छ नि त हामी। म चाहिँ
हजुर,
गुरुङ सर पनि ठ्याक्कै पाएर खान्छ है, तर म चाहिँ हाफ बल खान्छु क्या।
तपाईँ मान्छे पनि हाफ भएर हो नि त, होइन त? मान्छे पनि हाफ भएर हो।
काउली पनि खान्न म त।
पुरा सल्लाह
के हो त्यो भने
कहिले एउटा कुरा सोध्नु, ज्वाइँको अन्तभित्र अन्तिम देख्ने कुरा तिमीलाई थाहा छैन भनेर?
सोध्नु, म त्यस्तो थाहा हुँदैन,
हो, त्यस्तो हुँदैन। तपाईँलाई दुलाको थाहा छैन चाहिँ भन्नु त थाहा छ?
मलाई पनि थाहा हुँदैन।
थाहा छ, ज्वाइँलाई थाहा।
म त
ज्वाइँले त्यस्तो कुरा थाहा नभए तिमीलाई उहिले निकाल्दै छैन।
त्यस्तो भन्दैन त।
हो।
तर यो भात खाँदाखेरि मलाई चाहिँ फेरि गफ गर्नु यस्तो पटक यो इन्जोय गर्नुमा भातसँग पहिला माम खाने।
गुरुङ सर चाहिँ मजाले खानुहुन्छ क्या माम।
अनि यहाँ नि एउटा
ए दाइ कस्तो पिरो छ नि त,
हो।
आज जेठान र ज्वाइँ भिडियो भएको है।
तर मेरो ज्वाइँले साह्रो माया गर्छ मलाई, बहिनीले साह्रो माया गर्छ, मेरो सबै बहिनीहरूले दिदीहरूले। अब माया दिदी चाहिँ त्यति उ हुँदैन, तर भेटेको बेलामा चाहिँ माया गर्छ।
यो त रुख टमाटरको अचार रहेछ नि त है।
अमिलो छ त, हजुरले खान सक्नुहुन्न?
खानुभयो
कस्तो दामी।
पाउनु भयो नि, त्यसमै खुसी छु कि म।
मेरो ज्वाइँलाई छ कि छैन त फेरि दुलैलाई मनपर्ने सबै खाइदिन्छ।
राखिदिन्छु नि।
फेरि मलाई जे जे मन पर्यो त्यो त्यो खाइदिन्छ नि त गुरु सरले।
त्यसै चाहिँ साह्रो मिठो।
कस्तो पिरो खुट्टी चाहिँ कोही बेला खानु मन लाग्छ, कोही बेला खानु मन लाग्दैन। फेरि खुट्टी खाएको छुइनँ मैले काउली र फर्सीको मुन्टा बिहानको चिकनसँग खाएको।
त्यति खाइदियो, त्यति खाइदियो। यो चिकन खानुभयो,
चिकन सबै चाहिँ सहेको छुइनँ, 2 पिस खाएँ।
भर्लै मिठो भएको चाहिँ कसम।
साह्रो मेरो गुरु सरलाई
मेरो गुरु सर भन्यो भने मेरो बुढोलाई भन न,
भन्दैन म त,
यस्तो भन्दिने नि कुरै बुझ्न गाह्रो छ है।
मेरो सर हो क्या उहाँ, बुढा होइन क्या, सर।
हामी चाहिँ पहिला जमानामा पढाउनेलाई सर भन्थ्यौँ कि, अहिले त हामीलाई पनि सर भन्छन्। झन् मेरो कोठा भन्दा तपाईँ बस्ने भैयाले मलाई जहिले पनि साउजी भन्छ, यति एलर्जी हुँदैन मलाई।
मुस्कान भइहाल्यो।
होइन अर्को भैया नयाँ भैया
स्मार्ट छ नि त तपाईँ।
साउजी साउजी भन्छ। मलाई बोलाउनु मन भने के अरे मेरो अर्जुन दाई बोले न, मेरो गाएको छैन नि साउजी बोला पनि।
यस्तोमा छ नि तपाईँको।
मेरो के मैं कैसे साउजी हूँ? नहीं मैं साउजी, मैं साउजी बोलने का अच्छा लगता है, ऐसे बोलता। बहुत अच्छे हो भी, बहुत हेल्पफुल, बहुत अच्छा इंसान है
तपाईँ त खास इन्डियामा बस्नुपर्ने मान्छे है दाजु।
है। अनि त्यसो भन्छ। अनि मैले के भन्छ, साउजी नै भन न।
दामी भएछ
एकैछिन त्यहाँबाट फेरि त्यो अर्जुन दाई भन्छ, अर्जुन दाई क्या हाले,
कस्तो भएछ नटाटी गर्नु
दामी दामी नाटी एकदम।
कसम।
अरे यत्रो खाछ,
पहिलाको भन्दा एकदम धेरै राम्रो
दामी भएको छ।
आज त लोकल लेमन सर छर्किदिएको मैले।
होइन राजु?
कस्तो दामी बास्ना आएको।
लोकल लेमन चाहिँ यताको होइन, कागती चाहिँ
उता पूर्वतिरको
गाउँबाट आएको थियो, त्यो कागती छरिदिएको। अब क्या खतरा भएछ। अरुणाचल कन्नौली पनि रहेछ यता, भोलि राखिदिन्छु म त, सक्दिनँ म त।
जाइला भर्लै मिठो भएको है। मेरो ज्वाइँले यसरी खानु, तपाईँहरूले त खाएको साँच्चीकै खाएको त सबै बुते हो त भन्छ नि मान्छेले।
दामी कसम।
फोन गरेर त्यो के नबुतेको कहाँ गएर फालेको छ अन्त, बरु खानु भने यहीँबाट हुन्छ आफै खान्छौँ।
जति खानु मन लाग्छ त्यति खाने त हो नि। तर मेरो गुरुसँग साह्रै मजाले खानुहुन्छ खुट्टीमा चाहिँ। यो खुट्टीकोअचार चाहिँ लास्टै मन पराउँछ नि।
मैले नि
अर्जुन पनि फेभरेट हो, तर गुरुसँग पनि फेभरेट हो।
तर उसले बनाएको मात्रै फेरि
अरूले बनाइदियो भने चाहिँ यस्तो यस्तो भनिदिने,
हो नि त, तिमीले बनाएको मात्रै हो खाने।
हाउडै बोल्दिनँ है तपाईँ।
अब
कहिलेको जुनको अचारको नि बहिनी छ नि त, अब यो त पकाएर पठाउनु मिल्दैन होइन। Excuse me sorry, excuse me sorry, excuse me sorry. हामीलाई ग्यास्ट्रिक छ, इलेक्ट्रिक छ, जस्तो भइरहन्छ।
I love you मेरो गुरु सर।
I love you.
साह्रो मजाले खानुभयो गुरु सरले त।
म चाहिँ मजाले खाँदैन यस्तो भन् अबै
तपाईँ चाहिँ ठिकै,
खानुभयो।
तर मेरो बुढाले चाहिँ साह्रै मजाले खानुहुन्छ। यो खुट्टीकोअचार बनाउँदा चाहिँ साह्रै दामी मजाले खानुहुन्छ। तर मैले आज राजमा भिजाएको थिएँ, राजमा पनि बेस्ट हो क्या गुरु सरको चाहिँ। तर मैले बनाएँ किन भन्दा खुट्टी हुन्छ नि त अलरेडी, मजा आउँदैन।
मजा आउँदैन, राजो बनाएको भए मिठो।
हे काइलीको खुट्टीकोअचार झन्झन मिठो सुकुटी बिचरा होइन।
आज 45 केजी सुकुटी बनाएको, थकान भएर है अरू नै अघि तपाईँ आगोमा झन्डै उयो
अन्त साह्रो टेन्सनै भएको
अरू जान्दैन त्यस्तो
मिठो भएको छ,
हो।
दामी
काहीले भन्नुहुन्न कि काहीले
त्यसो भन्दैन, यहीँ छु त म। काउली एकचोटि छोड्नु भएन तपाईँले। मलाई चाहिँ एउटा तरकारी भएपछि पुग्यो।
मैले खाएँ 2-3 पिस।
मलाई पनि एउटै तरकारी भयो भने मजा आउँछ, 3-4 थरी भयो भने।
हामी त
खाएको स्वाद आउँछ कि एउटा तरकारीको चाहिँ मजाको टेस्ट जान्छ, स्याटिस हुन्छ।
गुरु सरको बानी त्यस्तो छ है। यो हड्डीहरू लचक्कै हुन्छ अरू पनि आज भएन।
जम्मै त खान्छ,
त्यो एकदम दामी भएको छ काइली,
कसम।
एकदमै मिठो भए
एकदम मजा हुन्छ। यो नि त खुवाइ त
यसलाई चाल्दैन।
खोर्सानी चाहिँ
यहाँ दिनु मलाई,
नखाऊ, पिरो छ एकदम।
म खान्छु। के पिरो नि, म त दुइटै खाइसकेँ।
काइली यस्तो बनाएर खुवाउनु भयो मेरो काइली बहिनीले।
हो,
आमा आएर एकदमै मेरो काइली बहिनी धेरै धेरै धन्यवाद। मैले पनि सिकेँ यस्तो बनाउनु सोच्नु फेरि
लोकल कागती निचोरेर हाल्दैछु माथिबाट।
तपाईँहरूले बनाइसिन्छ जहिले पनि पोल पोल
म चाहिँ खाइनँ है, तर उयो यस्तो खुट्टी चाहिँ खाइनँ है।
उहाँलाई नहालाइरहन्छ बेला
बिहानको तरकारीसँग खाएँ मैले।
प्रेग्नेन्ट के अरे के भन्छ के अरे प्रेग्नेन्ट के भन्छ अरे प्रेग्नेन्ट नभए पनि उहाँ चाहिँ नहलाइरहन्छ कि उहाँलाई।
ल मजा आयो। अब चाहिँ बोल्नु पाइन्छ, अब चाहिँ बोल्नु मजा आउँछ किनभने स्याटिस भयो नि त, स्याटिस भयो।
ए उसलाई छ नि
हजुर
उसले 2 दिनको कपडा त भर्खर उठाउँदैछ।
उसले जस्तो माया होइन, के उसले जस्तै खानेमा चिज कसैले लाग्दैन नि, तर उसले किन बनाइदिन्छ हाम्रो खुवाइ, हामीलाई एकदम एक्साइटेड बनाइदियो होइन, ओभर एक्साइटेड बनाइदियो कि I love you मेरो बहिनी काहीँ पनि।
होइन काहीँ यो चाहिँ कस्तो नि
Thank you.
तर कस्तो भने उहाँलाई हामी त खाएर नि उहाँलाई चाहिँ तिर्सना तपाईँले लभसन गरेको छैन,
लपरेसन के भने
मतलब चाहिँ बेन्सन मिस्क भयो नि, अनि त्यहाँबाट लभसन गरेको छैन,
किन गर्नु?
गरे होइन। अनि त्यही भएर त अनि दुलहनले के भन्नुहुन्छ भने कहिले कहिले मेरो पेटमा पेटमेन्ट भयो, पेटमेन्ट भयो कि पेटमेन्ट भयो भन्दो रहेछ कि, त्यही भएर अस्ति भने होइन तिमीले होइन, त्यही भएर मैले यस्तो
त्यस्तो कुरा गर्ने अब
अस्तिको
हुन्छ यस्तो कहिले यस्तो भनेर। अनि मैले भने कि अब दुईवटा पाउँदा त उसको हालत यस्तो छ भने अर्को पाउँदा कस्तो होला होइन। अनि कसरी गर्ने तपाईँको त्यहाँ अब त्यत्रो अफिसमा कहिले फुर्सद हुँदैन, दिदीबहिनी समय विदेशमा सब बिहे भएको इधर उधर पापा मम्मी अहिले एजेड भइसक्नु भयो।
अनि हो नि,
अनि उसले मैले गर्नु पर्ने भने मैले भने पाउन मन लाग्यो पर्लै पाउनु लाउनु त पाउनु त एउटा भान्जा पाऊ सबै जरा जलपा पनि आउँछ मलाई।
भान्जा होइन भान्जी, भान्जी
यस्तो भन्ने
ए छोरी पाउनु मन लाग्यो
छोरी। म त छोरी नै बेस्ट हो। तपाईँको घाँटी यहाँ रहेछ यी भोलि खाने यो।
यस्तो भन्थ्यो नि कि बिहान त्यो के कुरा गरेर कुन कुरामा उसले गरिदिन्छ कि हाम्रो त कुरा अथवा आज मसित अन्त त्यो त आमासित बोल्न पाएँ म एकदम खुसी छु, सानीसित बोल्न खुसी छु, त्यो कुरामा तिमी धेरै खिच्ने नगर त।
अब त्यस होइन, यो कुरै नगर्ने यस्तो होइन।
अनि कान्छी र पापा चाहिँ घुम्न जानु भएको छ अरे, अनि त्यही त, अनि त्यही भएर यसो न आज मेरो ज्वाइँले कति चाहिँ
दाइ
कस्तो मजाले खानुभयो
कस्तो मजाले खानु भयो भने नि मेरो चाहिँ तपाईँले
होइन?
यो कस्तो नि, यो थाहा छ तपाईँलाई?
यहाँ सुन,
यो खुट्टा खानु लागि मैले तपाईँको इन्तजार गरेको न, म अस्ति पकाएर खान्थेँ बुझ्नु नि, तर तपाईँसँग बसेर खानु चाहिँ मजा लाग्छ कि।
यहाँ सुन,
अर्जुन दाई पनि आउँछ, काईलीले भने अर्जुन दाई पनि आउँछ, त्यही भएर म अर्जुन दाई आएको बेलामा पकाउँछु, पकाएर खाने भनेर भन्नुभएको थियो, त्यही भएर मैले वेट गरेको।
यहाँ सुन ज्वाइँ, यहाँ सुन, एउटा कुरा गर्छु, काहीँले जित्छ मैले जित्छ, तपाईँलाई यस्तो मन पर्दैन भने यो खुट्टी मैले बनाएर कपाल झारेर तपाईँलाई बोलाउँछु, अनि त्यहाँ खाने बेला अनि तपाईँले भन्नु है, काहीँलेको मिठो मेरो मिठो भन्नु
बिचरा
ऊ यस्तो यस्तो हेर्नु त, यस्तो पुरा कम्पेयर गर्नु
है, यस्तो भन्नु है। त्यस्तो भनेको होइन त, तिमीले भन्दा मैले बढी बनाएर खुवाउनु सक्छु नि त, मैले त्यस्तो आउँछ अरे खुट्टा बनाउन।
त्यस्तो भन्नु
होइन, काईलीको एकदम राम्रो छ।
अनि ठिक छ,
तपाईँले त अब तपाईँले बनाउनु भएको छैन अहिलेसम्म, खुट्टी त बनाउनु भएको छैन। जब तपाईँले
बनाएको छैन दाइ।
अब बनाउँछु नि कति मान्छेलाई पाँच बजाएर अनि यस्तो नि त्यस्तो।
होइन तपाईँले बनाएर खुवाएपछि टेस्ट थाहा पाएपछि मात्रै
अनि तपाईँ त्यतिखेर विदेशमा हुनुहुन्थ्यो नि त, अनि राजा म फेरि
होइन
तपाईँले कहिले चाहिँ खुवाउनु भएन हामीलाई बनाएर खुट्टी?
सबै काम गरेको के बनाएँ ल मैले बनाएर खुवाउँछु एक दिन होइन।
खुट्टी
चिकन पोर्क बफसम्म चाहिँ खुवाएको छ,
खुट्टी त बनाएको छैन नि त।
माछा मेरो ज्वाइँले माछा बनाएर खुवाउनु कस्तो रहर लाग्यो मलाई, म माछा पनि बनाएर खुवाउँछु, सब खुवाउने हो।
खुट्टी चाहिँ बनाएको छैन।
बाँच्नु रहेछ, बाँचुन्जेली लाउने र खाने मरेपछि के छ र लैजाने, बाँचुन्जेली लाउने र खाने
बाचुन्जेल लाउने र खाने
बिचरा मेरो गुरुङ सर।
मरेपछि के छ र लैजाने, तिमी नै हो हितको साथी जिन्दगीमा माया छ म माथि, हे मेरो जहिले यो माया गरे
हो नि,
अन्त तपाईँलाई एउटा मैले क्वेसन सोध्छु ल, गुरुङ सर मनपर्छ कि म मनपर्छ भन्नु त?
भन्नु
दाजु दाजु होइन,
यस्तो भन्थ्यो नि कि।
यस्तो भन्ने तिम्रो त तिम्रो नि क्वेसनहरू चाहिँ
मतलब जय मनपर्छ कि बहिनी मनपर्छ भन्नु त?
Excuse me,
साह्रै उयो गर्ने क्या त्यस्तो।
हजुर भन्नुहोस् त please.
wait, wait, wait. I am everything same same sister Vijay Gurung same same I like.
Understand भन्नु न।
Yes, you understand?
Yes.
Okay, दाजुले भर्खर गीत गाउनुभयो नि, मरेपछि लैजानु के छ
के छ हो त नि, के छ त हामीले लाग्ने होइन, केही छैन।
लानु त केही छैन नि, हो नि।
त्यो अनि त्यो
यो यसमा यसको सार चाहिँ के हो नि, यसको बटम लाइन चाहिँ के हो भने हामी जन्मिँदा नाङ्गे आएको हुन्छ
तिनमा खायो आज म त
नाङ्गे जाँदैन
होइन, जाँदाखेरि हामी त्यही कात्रोमा बेरेर जाने हो, न कात्रोमा गोजी हुन्छ
नाइ हो नि, हो नि, हो नि,
हो नि,
न के हुन्छ, न कात्रोमा पोको पारेर हामीले केही लिएर जान सक्छ, केही लिएर जान्छ।
हो नि, धन लिएर जान्छ सबै राखिदिने हो।
त्यही भएर जिन्दगीको सार त्यही हो नि होइन।
फेरि उनीहरू नै त्यही हो, फेरि उनीहरूले पनि उनीहरू छोराछोरी हो त्यही हो। हजुर,
बोल्नु दिनु न गुरुङ सरलाई।
जिन्दगी भनेको के भने बाचुन्जेल हो, बाचुन्जेल हाँसी मजा।
बाँच्नु नै
मरेपछि यस्तो नि एउटा हामी जिउँदो छ, सहयोग गर्ने, माया गर्ने होइन, सहायता गर्ने,
सबैलाई हाई गर्ने
अनि
हेलो बोल्ने, इधर उधर गर्ने भने बाचुन्जेल हो के।
त्यो बाँच्नु त हो नि।
हो नि।
त्यही भएर तपाईँहरू आउनुहोस्, बाचुन्जेल माया गर्नुहोस्, एकअर्कालाई सहयोग गर्नुहोस्। तर मरिसकेपछि रुएर, कराएर, चिच्याएर, ए भेटी चढाएर त्यो हामीले देख्दैन, त्यो देख्छ न तपाईँले देख्छ, न मैले देख्छ, न हजुरहरूले देख्छ, न कसैले देख्छ, कसैले पनि देख्दैन।
Excuse me, excuse me.
सो त्यो म चाहिँ भन्छु त्यो एउटा त्यो मरिसकेपछि मायाले रुन्छ मान्छे होइन, त्यो भिन्दै कुरो हो।
हो
तर
श्रद्धा गर्छ, क्रिया गर्छ,
एकछिन।
होइन सुन्नु न मेरो कुरा सुन्नु, हेर्नु म एउटा फ्लोमा गइरहेको थिएँ तपाईँले अब, तर कस्तो भने त्यही भएर बाचुन्जेल हो कि, आउनुहोस् होइन, एकअर्कामा बाँध्नुहोस्, माया गर्नुहोस्, साटासाट गर्नुहोस् होइन, राम्रोसँग बोल्नुपर्छ, ईर्ष्या घमण्ड यी चिजहरू दूर हुनुपर्छ।
बाउले लिएर खान्छ, हाम्रो बाउले पाउँछै पाउँदैन थाहै हुँदैन। ए एक्सक्युज मी, ल ल
भोलि मरेर गइसकेपछि न तपाईँको प्रिय, तपाईँले भन्छ नि त है, मेरो को छ होला आफ्नो मान्छे, को छ होला मेरो प्रिय मान्छेहरू, मलाई मनपर्ने मान्छेहरू, बाचुन्जेल आउँदैन। तर मरिसकेपछि फलाना रुयो अरे, फलाना ढेसखाना रुयो अरे, त्यो त हामीलाई थाहा हुँदैन, मर्नेलाई थाहा हुँदैन नि त। तर अब त्यो बहाना हुन्छ नि एउटा, त्यो हो होइन।
अन्त ऊ त खर्नी भएर गइसक्यो
त्यही भएर बाचुन्जेल हो, बाचुन्जेल रमाउनुहोस् होइन, इन्जोय गर्नुहोस् होइन।
एकदमै हामी चाहिँ बुढाबुढी चाहिँ त्यस्तो टाइपको सोच है।
लोभ लालच त हुन्छ नि होइन, लोभ लालच किन हुन्छ भने परिवार छ होइन, सन्तान छ होइन, भोलिको दिनमा यिनीहरूले दुःख नपाओस् भनेर हामी दुःख गर्छौँ, हामीले बचाउँछौँ।
छ। अनि नपाउने अब हामी बेसरी खाएर सिद्धेर
तर हामीले भोलिको दिनमा हामी चाहिँ योभन्दा धनी हुनुपर्छ, मैले यो गर्नुपर्छ भन्ने इच्छा, आकाङ्क्षा, लोभ, लालच यी चिज हुन्छ, तर यसलाई सबैले कन्ट्रोल गर्नुपर्छ। जति हामीले हाम्रो क्षमता छ, जति हामीले गर्नु सक्छ त्यति मात्र एक्सपेक्टेसन आइराख्नु हुँदैन। ल फलानाले यस्तो यस्तो गर्छ कि, फलानाले यस्तो गर्छ कि, यस्तो आइदियो भने यस्तो हुन्थ्यो होला, त्यो कहिले पनि सोच्नु हुँदैन। हामी बाँचुन्जेल रमाउने, खुसी हुने, लाउनु मन पराएको सक्ने लगाउने, खानु मन पराएको सक्ने हामी खाने, होइन,
हजुर
आफ्नो बजेटले भ्याएसम्म।
आफ्नो बजेटले भइहाल्छ। एबभ the expectation गयो भने दुःख पाउँछ के, बुझ्यो नि, होइन,
सही बात।
मेरो हतारले भन्थ्यो कि
दुःख पाउँछ। त्यही भएर सपना, कल्पना यी चिज भने चाहिँ आफूले गर्नु सक्ने मात्रै हामीले सोच्नुपर्छ।
मेहनत पनि गर्नुपर्छ,
मेहनत त गर्नु पऱ्यो नि त, मेहनत गर्नु परेन।
मेहनत गर्नु।
हामी अब मेहनत गरेन भने त यो अब यसरी यत्रो राम्रो खुट्टी कसरी बनाउँथ्यो होला, कसरी पाक्थ्यो होला।
सही बात,
काम कसको लागि भने आफ्नो बाँच्नु, आफूलाई बाँच्नु लागि, बचाउनको लागि, होइन होइन होइन।
यसको लागि कि अरूलाई नानीले
अनि सन्तान भएकोले सन्तानको लागि हामी त्याग गर्छौँ, होइन।
सही बात।
तर यो होइन कि हामीले लोभ गरेर सन्तानलाई पनि माया नगर्ने, नानीहरूलाई पनि हेला टिराटुरो गर्ने, नानीहरूलाई ख्याल नगर्ने, उनीहरूको पढाइमा ध्यान नदिने, है।
अनि अनि
त्यस्तो गर्यो भने पैसा बचाएर, होइन, हामीलाई लाउनु मन लागेको चिज लाउनु नलगाएर, खानु मन लागेको चिज नखाएर, है।
अरू पढाइ
त्यही भएर बाँचुन्जेल राम्रोसँगले बस्नु, सबैजना इन्जोय गर्नुपर्छ, सबैले रमाउनुपर्छ, आफ्नो जिन्दगी हो, होइन।
हो नि, हो नि, हो नि,
मरेर जाँदाखेरि मैले अघि नै भनिहालेँ, हामीलाई कात्रोमा बेरेर लान्छ,
त्यही भन्नु,
हो नि।
होइन। हाम्रो कात्रोमा न गोजी हुन्छ न के हुन्छ, हाम्रो कात्रोमा न कसैले पोकापोकी पारेर उयो गरेर दिन्छ।
एक महिना चामल यस्तो हालिदिन्छ, त्यही भन्नु।
त्यही भएर हेर्नुहोस्, होइन, खुसीसँग बस्नुहोस्,
म त तपाईँ मऱ्यो भने त बेहोस हुन्छ होला बुढो।
ल यस्तो भयो के कुरा गरिरहेको यस्तो भन्नुहुन्छ।
रमाउनुहोस्, इन्जोय गर्नुहोस्, होइन दाजु।
अनि
आगुन सर,
मैले यो कुरो चाहिँ किन निकाल्यो भन्दाखेरि दाजुले त्यस्तै गीत गाउनुभयो नि त, मरेपछि के छ र, होइन,
ल ल
आगुन सर, तपाईँ भोलि मऱ्यो भने, म मऱ्यो भने चाहिँ के गर्नुहुन्छ भन्नु त ल?
बाँचुन्जेल यस्तो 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 यस्तो।
ल यस्तो यस्तो बच्चा जस्तो कुरा गर्दै
अब तिम्रो यो क्वेसनको एन्सर पनि कस्तो हुन्छ नि, बुढाबुढीमा बुढीले के सोध्छ, यता सुन्नु न, यता सुन्नु, यथार्थमा यस्तो सुन्नु न, बुढीले के
होइन, यदि म मऱ्यो भने चाहिँ भन्नु के भन्नुहुन्छ?
केही हुँदैन,
सोध्छ सुन्नु न, बुढाबुढीमा हेर्नु न, बुढाबुढीको सम्बन्ध भनेको कस्तो हुन्छ, एकदमै एकदमै घनिष्ठ हुन्छ, होइन।
हुन्छ
यसमा बुढाले के सोध्छ, बुढीले के सोध्छ भने अन्तिममा के सोध्छ बुढीले, म मरिहालेँ भने मेरो बुढाको काखमा मर्नु पाऊँ भन्छ।
हुन्छ।
बुढाले के भन्छ, म मरिहाल्यो भने मेरो बुढीको काखमा मर्नु पाऊँ।
अनि मेरो बुढी काखमा काखमा भन्छ।
यही हो बुढाबुढीको सम्बन्ध भनेको, होइन।
अनि काखमा मरे पनि पहिलेको जमाना सती जाने चलन छैन, तिमी मरे पनि उसले चित्त बजाएर बस्नुपर्छ, ज्वाइँले चित्त बजाउनुपर्छ, ज्वाइँ भने तिमीले चित्त बजाएर बच्चाहरू पनि हेरेर भन्नुपर्ने हुन्छ क्या, त्यस्तो हो नि त।
म त अर्को बिहे गर्छु।
लु यस्तो भनिदिनु दाइ, भुतालिदिइहाल्नु त
यस्तो पागल मान्छे त के कुरा गर्ने, यस्तो डिसिप्लिन नभएको, तट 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 यस्तो अलिकति है
दाइ। म रिसाउँदा कसो गर्छ अरे, म रिसाउँदा कसो गर्छ अरे,
यस्तै गर्छ नि।
कसो कसो गर्छ
अहिले मैले जस्तो तट भन्नु
होइन, बुढा मरेको 6 महिना अथवा 1 वर्ष बादमा त अब मेरो मन चेन्ज हुँदै गयो भने त म पनि बिहे गर्छु, बुढाले नै गर्छु गर्छ। तर आइमाई मान्छेको कुरा चाहिँ के के हुन्छ प्रायः हेर्छ।
बुढीले गर्दैन नि, बुढीले चाहिँ आफ्नो छोराछोरी भनेर एकदम एडजस्ट गरेर बसेको हुन्छ।
अब म त त्यस्तो टाइपको चाहिँ होइन, साह्रो चाहिन्छ हामीलाई त।
ए
यस्तो यस्तो भनिदिने। हेर्नुहोस् है, कमेन्ट गर्नु होला, अन्त
यो कुरै छैन है, भएकै छैन अहिले। तिमी मरे पनि छैन, जय मरे पनि छैन, हामी त अर्कै कुरा पो गरिरहन्छ त। तिमीले अहिले कुरा त के कुरा हो त अनि यस्तो? अनि मेरो बुढी पहिला गरेर मैले बिहे गरिहालेको छु भन्छ, हामी भन्छ
त्यस्तो नभन्नु, त्यस्तो नभन्नु, त्यस्तो भन्नु हुँदैन, होइन होइन होइन।
भएको कुरा गर्दा केही हुन्न।
तर पनि
जस्तो कि
है। म त मसँग मेरो बुढीसँग होइन, मेरो बुढीसँग मेरो डिभोर्स भयो भने म बिहे गरिहालेको छैन नि त।
के
मेरो छोरा छ, छोरी छ, दुईवटा छोरा छ, बाहिर छ भनेर म बसेको छु नि त। भोलि मलाई त्यो हुन्छ भनेर भने थाहा छैन, तर पनि बिहे गर्न चाहन्न, किनभने यस्तो भन्ने क्या तिमी चाहिँ यस्तो यस्तो त्यस्तो कुराहरू नगर क्या।
होइन, मेरो बुढा तलमाथि भयो भने, म तलमाथि भयो भने त उसले त तुरुन्तै 2-3 दिनमै ल्याइदिन्छ।
उनलाई त दुलाई नभए नहुने मान्छे त्यस्तो है, धेरै बोलिदिने
यस्तो भनिदिने त्यही हो।
दुला
मैले
यस्तो कुरा नहुने।
हजुर
दुला चाहिन्छ कि दुले चाहिन्छ? धेरै दुलाईलाई चाहिन्छ कि दुलाई?
मैले अब अघि त्यो के कुरा गरेँ होइन, यहाँनिर अब निष्कर्ष कस्तो भने कहिले जिस्किन्छ त्यो, होइन,
के गर्यो उसको
म चाहिँ जिस्किने मान्छे है, फेरि माइन्ड नगर्ने।
हँसी मजाक रमाइलो, यसलाई अन्यथा नठान्नु होला, होइन।
काहीँ चाहिँ ऊ जस्तै हो कि के अरे जिरे खुर्सानीको त्यो एउटा फेरि बोल्ने त्यस्तो कमेडी पाराको हो होइन। उसको कुरा माइन्ड नगरिदिनु होला, कमेन्ट नगरिदिनु होला होइन।
म चाहिँ जिस्किन्छु नि त धेरै।
अब भन्दै अब आज हाम्रो धेरै भइसक्यो, कस्तो
कस्तो मजा आयो कि है,
यसो नगर्ने,
मजा आयो है।
खानपिन पनि मिठो भयो, होइन।
एउटा यहाँ खाइरहेको छु कि चोप्टा, मासुको चोप्टा
यस्तो भन्ने। लु दाइ एउटा गीत जस्न राम्रो, लु
केही खान भनेको छैन,
के खाँदिन्छ भनेको छैन मैले।
एउटा गीत लु।
अचम्म
खायो, अफ the camera पनि उसलाई खान्छ, मजाले खान्छ।
खायो माम त अलिअलि खायो, धेरै चाहिँ खायो नि तपाईँहरू जस्तो त्यत्रो चाहिँ
अब हेर्नु न, त्यस्तो भन्दिनँ।
ल त्यस्तो भन्दैन
लु भयो दाइ, एउटा मजाको लु दाइ, मेरो दाइले कस्तो हुन्छ नि, एउटा उहाँको इच्छा चाहिँ कस्तो छ भने मलाई ज्वाइँ आउनु त भने मलाई एकताल बोलाउनु भयो उहाँले होइन। अनि भन्नुभयो मलाई यस्तो शब्दहरू आउँछ कोही कोही बेला, तर म बिर्सिजान्छु होइन, तपाईँ फ्री भएको बेलामा लेखिदिनु है, लेखेर दिनु, लेखिदिनु ताकि भोलिको दिनमा त्यो गएर म गीत गाउन सक्छु भन्ने दाजुले त्यस्तो भन्नुहुन्छ होइन।
अनि लेखेर राख्नु त आफूलाई आउँदैन नि त, मलाई त्यति छ त्यो
इच्छा उहाँको कति राम्रो छ नि बिचरा होइन, के गर्ने अब समय मेरो पनि समय छैन, दाइसँग दिनभरि टाँसेर बस्नु पाए त बसेर
मैले भने फिल्ममा राखेँ होइन, फिल्ममा राख्दा
एक दिन गर्छु, दाइको इच्छा म पुरा गरिदिन्छु है भन्दै।
हातमा घडी गलामा टाई छ, बिदा हुन्छौँ सबैलाई बाई बाई
बाई बाई
बाई छ
छ।
छ।
हातमा घडी गलामा टाई छ, बिदा हुँदैछौँ सधैँलाई बाई बाई छ,
हातमा घडी गलामा टाई छ, बिदा हुन्छौँ हजुरलाई बाई बाई छ। खेतको आली हे मेरो काली, बिदा हुन्छौँ सबैलाई बाई त छ माया सबैको धेरै माया हजुरी तपाईँको।
सबैलाई बाई।
छ न त छ माया सबैको धेरै माया विजय तपाईँको। हे खेतको आली हे मेरो काली, धेरै माया विजय तपाईँको।
अनि गुरुङ सरको माया छ कि मेरो माया छ धेरै?
फेरि
ल यस्तोमा क्वेसन गरिदिने कि है,
यस्तो गर्नु
यस्तो क्वेसन गरिदिने गीत गायो भन्दैमा तपाईँले गीत गाए म
त मैले एकदम मलाई गरिदियो नि त होइन।
मेरो साथी, मेरो एकदमै मेरो बेस्ट
बिमुसाली धेरै धेरै माया, एकदम
धेरै माया
फ्रेन्ड।
माया, एकदम बिमु, हाम्रो बिमु।
बिमु आइना मेरो बिमु बहिनी कत्रो दुःख सुखमा हामी कस्तो गरेर बसेको मान्छे कति याद छ नि, तर किनभने परिस्थिति यस्तै त्यस्तै बनाउँदो रहेछ होइन भन्दै मेरो ल
एकछिन एकछिन मैले चाहिँ बाई नगर्नु।
के भन्छ गर्छ नि त अनि
ल सबैजनालाई बिएम फ्यामिली बाइकबाट बिदा लिन चाहन्छौँ। बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा, सेउसी किस पनि।
सेउसु
ल।
के गर्दैन, म गर्छु गर्छु।
गर्दा देखिन्थ्यो यस्तो भन्दैन।
ल खिदिसकेको भयो।